हाम्रै टाढीको बकुलहर चोक पुरानो ज्योति हल भएको ठाउँमा रहेको सेभ सुपर मार्केटमा तपाईको घरको लागि चाहिने सम्पूर्ण सामग्री एकै ठाउँमा पाइन्छ नि। फोन 056 595 424।
मेरो सिरानी होस् तिम्रो काखा, जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा, तिम्रो मायाले बाँधेर राख मेरो सिरा।
विद्यार्थी भिजामा अस्ट्रेलिया, जापान जाने एकमात्र परामर्श केन्द्र सेन्ट्रल कलेज।
अलिकति लाउडर है त। ए चित्त नदुखाऊ भेना, चित्त नदुखाऊ, तेउन तरकारी खाने भए, ओ तेउन तरकारी खाने भए, ऐ काली केटाले, ओइ काली केटाले।
कहिले गोरी मन पर्यो, कहिले काली मन पर्यो, साली तिमीलाई ल्याइदिउ कि चड्के तिलहरी।
उहाँलाई तालीले स्वागत गरिदिनु हुन पनि म विनम्रतापूर्वक हार्दिक अनुरोध गर्न चाहन्छु। गायिका अस्मिता अधिकारीको आगमन भइसकेको छ।
नमस्कार साथीहरू, फिल्मी पार्टी मिडिया तपाईँले हेरिरहनु भएको छ। यो दृश्य तपाईँले देखिरहनु भएको छ, तेस्रो खैरेनी महोत्सवको यो लोभलाग्दो दृश्य हो, जहाँ अस्मिता अधिकारीको प्रस्तुति रहनेछ आजको यो प्रस्तुतिमा। र अस्मिता अधिकारीलाई आयोजक टिमले welcome गरिसकेको छ। अस्मिता अधिकारी तपाईँलाई मनपर्ने गायिका हुन् र पछिल्लो समयमा अस्मिता अधिकारीले धेरै स्टेज प्रोग्राममा आफ्नो प्रस्तुति चाहिँ दिइराखेकी छिन्। निकै चर्चित छिन्, आफ्नो गायन कलाबाट सबैलाई मोहित बनाउँदै आइराखेकी छिन् अस्मिता अधिकारीले। र धेरै युवा पुस्तामाझ लोकप्रिय गायिका हुन् अस्मिता अधिकारी। धेरै चर्चित गीतहरू चाहिँ उनले बजारमा ल्याइसकेकी छिन् र गीतले अत्यन्तै राम्रो मार्केट पाइराखेको छ, चर्चित छ। र आज विशेष त खैरेनी महोत्सवमा उनको आगमन भइराखेको छ। यो दृश्य तपाईँले देखिरहनु भएको छ। आयोजक टिमले सुरक्षित तरिकाले उनलाई स्टेजसम्म ल्याउने काम गरेको छ भने आज उनले, यानि कि अस्मिता अधिकारीले आज उनका हिट नम्बरहरू गाउने छिन् र उपस्थित दर्शकलाई चाहिँ मन जित्ने छिन्, दर्शकलाई रमाइलो बनाउने छिन्। निकै सुन्दरी गायिका हुन् अस्मिता अधिकारी। तपाईँले देखिरहनु भएको छ, आज झनै एकदमै ब्युटिफुल बनेर आएकी छिन्। यो दृश्य तपाईँले देखिरहनु भएको छ। आउनुहोस् यतिखेर भने हामी अस्मिता अधिकारीको यो लोभलाग्दो प्रस्तुति हेर्न लागिराखेका छौँ। खैरेनी महोत्सवमा अस्मिता अधिकारीको यो प्रस्तुति आयोजक टिमले पनि उनलाई सम्मान गरेको छ। यो दृश्य तपाईँले देखिरहनु भएको छ। हामी भने देखाउन लागिराखेका छौँ उनको प्रस्तुति।
अलिकति टाढा बस्नुहुनेहरू चाहिँ अलिक नजिक नजिक आउनु होला ल, छरिएर बस्नुहुनेहरू। हजुर, तपाईँलाई त नजिकलाई देखिरहेको छु मैले, अलिक टाढा हुने। ओके, या देखिरहेको छु मैले सबैजनालाई, अगाडि अगाडि आउनु होला ल।
ए, के भयो माइक?
फेरि पनि नमस्ते। अब चाहिँ अलिक चकिलो सुन्यो नि, अघि अलिक डिम सुनेको थियो। तेस्रो खैरेनी महोत्सवमा फेरि पनि आएको छु। पहिला पनि आएको थिएँ खैरेनी महोत्सवमा, एकदमै रमाइलो भएको थियो। आज पनि रमाइलो हुन्छ है। जो जति आउनु भएको छ यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ। आफ्नो समय निकालेर आउनु भएको छ, त्यसको लागि म यहाँहरू सबैजनालाई सम्मान गर्छु। एकचोटि सम्पूर्ण आयोजक टिम अनि जो जति आउनु भएको छ नि, एकचोटि आफ्नै लागि भए पनि ताली बजाउनु होला है त, आफ्नै लागि। Thank you so much.
आज हामी नाच्छौँ अनि सँगसँगै गाउँछौँ। कति गीतहरू सुन्नु भएको छ, कति गीतहरू आज सुन्नुहुन्छ, अनि केही झुम्ने गीतहरू छन्, केही नाच्ने गीतहरू छन्। सबै गीत सँगसँगै नाच्नु, सँगसँगै गाउनुपर्छ अनि सँगसँगै नाच्नुपर्छ, हुन्छ? तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काखा, जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा, तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काखा,
हेर्नु हेर्नु।
साली तिम्रो जमाना, तिम्रो हातको तिमुन तरकारी। अलिकति लाउडर है त। ए चित्त नदुखाऊ भेना, चित्त नदुखाऊ, तिमुन तरकारी खाने भए, ओ तिमुन तरकारी खाने भए, ऐ काली केटाले, ओइ काली केटाले। सुन्या छ है, पक्कै पनि सुन्या छ यो गीत। कतिजनाको सुनिरहेको छु मैले, आवाज पनि नजिक नजिक हुनुहुनेहरू, अलिकति टाढा हुनेहरू अलिकति नजिक नजिक आउनु होला। तपाईँहरूले सुन्नुभएकै गीत म गाउने छु। मेरो पहिलो गीत तिम्रो मायाले बाँधेर राखबाट मेरो साङ्गीतिक यात्रा सुरु भएको थियो। यो गीत त गाउनु परि नै हाल्यो, सँगसँगै गाउनु होला, सकिन्छ भने ताली पनि सँगसँगै बजाउनु होला है त। तिम्रो मायाले बजाइदिनुहोस् ल। So much. मेरो आवाज मजाले सुनिराख्नु भएको छ नि? सँगसँगै गाएको पनि देखिरहेको छु है मैले। गाएको हो कि होइन? हजुर, महेश काफ्ले खोइ उहाँ अर्को कार्यक्रममा हुनुहुन्छ, म आज यहाँ छु।
ओ किन चाहियो महेश काफ्ले तपाईँलाई? को तपाईँ? किन चाहियो महेश काफ्ले? किन चाहियो?
ठिक छ, हामी अर्कोचोटि पनि आउँछौँ। Thank you for asking, thank you.
को तपाईँ? हेलो, को हो तपाईँ? महेश काफ्ले किन चाहियो?
यो सोध्नुभयो, thank you so much तपाईँलाई।
बिहे कहिले रे?
हामी गीतमा छौँ है, अब अर्को गीत गाउन जान्छु, हुन्छ?
ए ल ल ल ल।
को होला त्यो मसँग, अलिकति लाउडर हुनु पर्यो के, नचिनी नि मसँग, डाढा पारेको गाउँमा, गोधुली त्यो साझैमा, को होला त्यो बजाइदिनुहोस् ल। सकेको छैन। Thank you so much. अब चाहिँ यस्तो राख्नु भएको छ यहाँ दाइले, यही गीत हो। किन भन्दाखेरि टाढा भए पनि मेरो माया गाढा छ नि।
टाढा भए पनि हाम्रो माया गाढा छ नि।
आफ्नो टाढा भएको मायालुलाई सम्झेर सुन्दा पनि हुन्छ अनि सँगसँगै गाउँदा पनि हुन्छ है त। टाढा भए पनि बजाइदिनुहोस्।
खायो खायो।
Thank you so much. अझै सुन्ने हो?
दर्शक यतिखेर तेस्रो खैरेनी महोत्सवमा अस्मिता अधिकारीको झकास प्रस्तुति रहेको छ।
ओके, अर्को एउटा पश्चिमेली डोटेली सङ याद आयो मलाई होइन। यो गीत पनि सबैले सुन्नु भएको छ, पक्कै पनि छ।
भन्नुहोस् होला त्यहाँ। अर्को एउटा गीत गाउँ कि भनेर सोचिरहेको छु हौ। एउटा फिल्मको गीत याद आयो मलाई, बाबरे फिल्मबाट रहेको छ बाबरे रङ। सुन्नु भएको छ पक्कै पनि यो गीत। यो गीत पश्चात त्यसपछि हामी नाच्ने गीततर्फ जान्छौँ है त, हुन्छ? ओके ल, बाबरी छ, बाबरी छ है त्यसमा। नाच्ने गीततर्फ जाउँ है त, हुन्छ? साली तिम्रो जवाना, तिम्रो हातको तिमुन तरकारी, चित्त नदुखाउ हेन, चित्त नदुखाउ, तिमुन तरकारी खाने भए। कहाँ हौ? ओके ल, साली मनपरी घामर्छेरी मुभीबाट रहेको छ, मैले र काली प्रसाद बास्कोटा सरले गाएको साली मनपरी बजाइदिनु ल।
कहिले गोरी मन पर्यो, कहिले काली मन पर्यो।
उनीहरूको आँटै मन पर्यो है। अनि हाम्रो प्यारो ध्रुव दाईको पनि आँटै मन पर्यो, thank you दाई। अर्को ऐचो पैचो मुभीबाट रहेको छ काले केटा। काले केटाहरू को को छ त? ल ऐचो पैचो मुभीबाट रहेको छ। एकैछिन ल, अलिकति गाउँछु ल। ठिक छ ठिक छ, बजाइदिनुहोस्।
अलिकति गाउनु न।
यहाँले हेरिरहनु भएको छ अस्मिता अधिकारीको यो गजबको पर्फर्मेन्स त यहाँले हेरिरहनु भएको छ। उनले धेरै गीतहरू गाइसकेकी छिन्, हामीले पनि तपाईँलाई देखाइराखेका छौँ। अब धेरै देखाउन त सक्दैनौँ होइन, हल्का हल्का देखाइराखेका छौँ। तपाईँले पनि निकै रमाइलो मानिरहनु भएको छ र भिडियोलाई तपाईँले सेयर गर्नुहोला र कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। यतिखेर भने काले केटाले काले केटाले नाचेकी छिन्, त्यो गीत तपाईँले देखिरहनु भएको छ। निकै रमाइलो छ। आयोजक टिमका सदस्यलाई पनि उनले नचाहेकी छिन्, स्टेजमा उनले नचाहेकी छिन्। यो खुबी चाहिँ उनको गजबको रहेको छ। र आजको लागि भने भिडियोबाट छुटिनु पर्ने हुन्छ। अस्मिता अधिकारीको मैले विशेष त आज अस्मिता अधिकारीको प्रस्तुतिको भिडियो लिएर आइराखेको थिएँ। यहाँले भिडियो हेरेर साथ दिनुभयो, thank you so much. र अर्को भनौँ न अर्को भिडियो लिएर फेरि पनि हामी आउने बाचा सहित अहिले पनि छुट्टिन्छौँ। नमस्कार।
ओके, अर्को गीत पनि याद आयो, कुन गीत थाहा छ हजुर? ओके, अलिकति लोकगीत बेसिसमा छ यो चाहिँ होइन, रम र मरौटी यहाँहरू सबैजनाले सुन्नुभएको मन पराउनु भएको गीत। ए नचलाउ है घरि घरि नजरैको पङ्खा। यहाँ आमाहरू पनि आउनु भएको छ, छमछमै नाच्नु होला है त। रम र मरौटी बजाइदिनु ल।
विद्यार्थी भिजामा अस्ट्रेलिया जापान जाने एकमात्र परामर्श केन्द्र सेन्ट्रल कलेज।